आज हामी समक्षमा चाहिँ उहाँहरू आइपुग्नु भएको छ। नमस्कार।
नमस्कार।
र उहाँहरूको टिम तपाईँले हेर्नु सक्नुहुनेछ है। र उहाँहरू कहाँदेखि भन्दाखेरि चाहिँ यहाँ उहाँहरूको झन्डा fashion Big Mountain Taxi Driver Welfare Association Darjeeling.
दाजु,
ल, आजको विशेष कार्यक्रम विषय लिएर चाहिँ के भन्नु चाहनुहुन्छ त यहाँ तपाईँहरूको टिमबाट?
अब हामी चाहिँ विशेष गरी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अब तपाईँलाई भेट्ने चाहिँ हाम्रो ठुलो इच्छा होइन। अब हाम्रो चाहिँ यहाँ बिग माउन्टेन वेलफेयर एसोसिएसनको हाम्रो युनियनको एउटा सानो प्रोग्राम गरेर तपाईँलाई भेट्ने, खालि स्पेसली तपाईँलाई भेट्ने चाहिँ हामी आएको। यहाँ चाहिँ हामी चाहिँ एक्चुली के भन्दाखेरि चाहिँ अर्ग्यानिक कुरो चाहिँ अब के हो, कसो हो, हामी चाहिँ जान्नु र हामीले एक्सप्लोर गर्नु खालि आएको।
धन्यवाद है।
हजुर चाहिँ
अनि प्लस एकजना ड्राइभर मान्छेले गरेको काममा ड्राइभरको सहयोग
सही।
हजुर हजुर हजुर
त्यो पनि हो है।
म एउटा भन्नु पऱ्यो है,
एकदम।
यहाँ हाम्रो गुरुजी हुनुहुन्छ, उहाँ हजुरको शुभ नाम?
मेरो चन्दन राई हो।
तपाईँ बिग माउन्टेनको कुन पदमा छ अहिले?
अनि म चाहिँ अहिले ट्रेजरीमा छु।
ट्रेजर। अच्छा,
अनि हाम्रो साथीहरू वेलफेयर, हाम्रो बिग माउन्टेन वेलफेयर ट्याक्सी ड्राइभरको साथीहरू, हामी गेट टुगेदर एकजना है, आपसमा भेट्ने र विशेष गरी चाहिँ तपाईँहरूसँग भेट्ने है एउटा इच्छुक राखेको थियौँ है।
हजुर,
हामीले धेरै अगाडिदेखि समयदेखि राखेको थियौँ र हामीले सोच्यौँ कि हामी तपाईँकोमा जान्छौँ जान्छौँ भनेर है। र अरू ठाउँमा पनि सोचेको थियौँ, तर अरू ठाउँबाट चाहिँ मेन तपाईँकोमा है, किनभने यहाँ चाहिँ अब एकदम नेपाली हाम्रो है कल्चर, नेपालीको कल्चर र हाम्रो गोर्खाको कल्चर है, अनि गोर्खाको खानेकुरो, गोर्खाको कल्चर है कस्तो प्रकारको हुन्छ है, त्यो चाहिँ हामीले सोचेको थियौँ।
बस्नुहोस् न। हजुर,
त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो सबैजनालाई गेट टुगेदर साथीहरूलाई पनि भेट भएर हामी तपाईँकोमै माझमा आउँछौँ भनेर चाहिँ हामीले एउटा इच्छुक राखेको थियौँ है। अनि आज भेट्यौँ र हामीलाई पुरा खुसी लाग्यो है।
धन्यवाद,
अनि अब यहाँ गोर्खा कल्चर पनि हामीले देख्यौँ होइन, यो बितेर गइसकेको थियो, हराएर गइसकेको थियो, तर तपाईँकोमा एउटा चाहिँ छ है, जुन चाहिँ अब कसैकोमा अहिलेसम्म छैन है, तपाईँकोमा चाहिँ छ भनेर हामीले गोर्खा कल्चरलाई चाहिँ बचाएर राख्नुपर्छ र कस्तो प्रकारले हो भनेर।
एकदमै धन्यवाद,
अनि अर्कोमा भन्दाखेरि चाहिँ तपाईँ हाम्रो एउटा साथी है, ड्राइभर साथी हो, अनि हामी पनि ड्राइभर साथीले तपाईँलाई नै सहयोग गर्नुपर्छ भनेर चाहिँ हामी आएको।
एकदमै धन्यवाद, एकदमै धन्यवाद। बिग माउन्टेनको सम्पूर्ण टिमलाई धन्यवाद। र आज बिग माउन्टेनको कतिजना चाहिँ छुट्टियो त?
हाम्रो साथीभाइहरू हाम्रो झन्डै
7 बाई जस्तो छ
टोटल मेम्बर्स कति छ तपाईँहरूको?
7 भाइ जस्तो छुट्यो।
हाम्रो, 22-23 जना छ।
22-23 जना।
22-23।
कति भयो तपाईँहरूको यो खोलिएको?
18देखिको, 2018।
18देखिको। अच्छा, राम्रो छ। स्ट्यान्ड चाहिँ कहाँनिर तपाईँहरूको?
यो हाम्रो चाहिँ एक्चुअली चाहिँ तपाईँको के भन्दाखेरि हाम्रो स्ट्यान्ड, हाम्रो सबैजनाको स्ट्यान्ड चाहिँ एउटा स्ट्यान्ड छैन, हाम्रो अलग अलग हो।
अलग अलग
अब कोही लग्जरी कुदाउने छ, कोही अब सानो गाडी, कोही ठुलो गाडी है। तर मेन गरी चाहिँ हामीले फोकस गरेको थियौँ, पहिला हामीले सोमोबाटै गरेको थियौँ है, जो चाहिँ हाम्रो सुपर मार्केटको अगाडिपट्टि तपाईँको
अच्छा,
युटिएमएस सिन्डिकेटबाट थियो।
युटिएमएस थियो है, युटिएमएस सिन्डिकेटबाट थियो। तर हामीले त्यहाँबाट बेग्लै भएर है हामीले एउटा युनियन खोल्यौँ। अन्त युनियन खोल्दाखेरि चाहिँ हामी अहिले धेरैजना हामी अलग अलग छौँ, तर हाम्रो चाहिँ मेन चाहिँ हो हाम्रो युनिटी। युनिटी चाहिँ हामीले कसरी बचाएर राख्नुपर्ने र के गर्नुपर्ने त्यो प्रकारले चाहिँ हामीले राख्यौँ।
सही हो। अहिले म चाहिँ तपाईँहरूको देख्दैछु दार्जिलिङमा धेरै, अब हामी तपाईँ भनेको एउटा दार्जिलिङको जति पनि युवा छ हरेकले एउटा टुरिज्म व्यवसायबाट नै हामीले भरोसा राखेर अहिलेसम्म जिन्दगी चलिरहेको देख्छौँ हामीले। र टुरिज्म व्यवसायमा पनि हेर्दाखेरि बाहिरबाट गाडीहरू आएर मनपरी साइट सिन गरेर गइरहेकोहरू हामी देख्छौँ, हो कि होइन? अब समयमा सिक्किमको नियम हेऱ्यो भने अलग्गै छ, त्यहाँ त हामीले ड्रप मात्रै पाइन्छ,
अलग्गै।
ज्यू।
यही लाभा लोलेकोमा पनि ड्रप मात्रै पाइँदो रहेछ। यहाँ आएर धेरै गुनासो गर्नुहुन्छ क्या गुरुजीहरूले। र अब यो विषयमा चाहिँ अब हामीले चाहिँ कस्तो खालको कन्सेप्टले चाहिँ गर्नुपर्ने हो त?
यो विषयमा चाहिँ मलाई एउटा लाग्छ है, एउटा सिक्किम भन्ने अलिक सानो राज्य भयो, जस्तै दार्जिलिङ र तपाईँको तलको सिङताम जतिको अब सिक्किम भयो है। अनि हाम्रोमा चाहिँ के छ भने बेङ्गाल चाहिँ एउटा ठुलो जग्गा हो है। अब बेङ्गालको गाडी लिएर तँ यहाँ नाइज भन्नु सक्दैन एउटा कुरो है, किन त्यसमा बेङ्गालको नम्बर लागेको हुन्छ।
सक्दैन।
ठिकै हो कि बेङ्गालदेखि छुट्टै अरू राज्यबाट आएर गऱ्यो भने चाहिँ हामीले भन्नु सक्छौँ उहाँलाई है, किन बेङ्गालको WB लागेको चाहिँ हामी भन्नु सक्दैनौँ है। अब एउटा के छ भने हामी पनि अब बाहिर कहीँ जाँदादेखि हामीलाई पनि अब बङ्गालको WB देख्यो भने उहाँहरूले हामीलाई रोकटोक गर्दैन, कतिवटा ठाउँमा गर्दैन, कतिवटा ठाउँमा त गर्छ। तर अब जस्तै हामी बङ्गालदेखि छुट्टै राज्यमा गयौँ भने त हामीलाई त गर्छौँ। जस्तै सिक्किमको हामी गयौँ भने सिक्किमले हामीलाई घुमाउनु दिँदैन, ड्रप एन्ड पिकअप मात्रै हो है। अब सिक्किम छोडेर हामी जस्तै आसामै गयौँ भने हामीलाई आसाममा दिँदैन, किन आसाममा ड्रप एन्ड पिकअप मात्रै हो। अब आसामको धेरै राज्य छ, ठुलो त्यो पनि राज्य छ। कतिवटा ठाउँमा प्राइभेट गाडी दिन्छ, कतिवटा ठाउँमा दिँदैन।
अन्त यहाँ त म त युपी बिहारको गाडी पनि कुदिरहेको देख्छु त दार्जिलिङमा त।
हजुर हजुर, तपाईँले ठिकै भन्नुभयो है। हजुर, यसको लागि चाहिँ हामीले रोकथाम गर्दैछौँ।
होइन, प्रशासनहरूकोबाट तपाईँहरूको एसोसिएसन थ्रुबाट प्रशासनलाई तपाईँहरूले भन्नुभएको छैन कि यो विषयमा?
हाम्रो अहिले अरूभन्दा पनि तपाईँको मेन गरी चाहिँ के छ भने हाम्रो प्रशासनले पनि, उहाँले दार्जिलिङको प्रशासनले पनि नगरेको होइन, उहाँले गर्नुहुँदैछ, उहाँले पनि गर्नुहुँदैछ, रोकथाम पनि गर्नुहुँदैछ है। तर के भन्दाखेरि चाहिँ मेन गरी खाल चाहिँ के भने प्राइभेट गाडी अल अफ the इन्डियामा प्राइभेट गाडी छुट्छ है। उहाँले प्राइभेट गाडी लिएर आउनु सक्नुहुन्छ, घुमाउनु सक्नुहुन्छ, तर उहाँले नै सोच्नुपर्छ कि अब कतिवटा ठाउँमा जान सक्नु हुँदैन होइन। कतिवटा ठाउँमा अब जस्तै रक गार्डन भयो, टाइगल भयो, यस्तो ठाउँमा कतिवटा ठाउँमा अब रुट बाटो छ है, त्यो बाटोमा जानु सक्दैन, उहाँलाई नै क्षति छ त्यसको।
मेरो कन्सेप्टमा चाहिँ नि अब हामी दार्जिलिङ कालिम्पोङ जति पनि हामी युवा छौँ, अब यहाँको बसोबास, हामी दिन प्रतिदिन बेरोजगार बढ्दैछ, कमान पनि बन्द भएकै छ होइन।
किन? हजुर ज्यू,
हामी एकदमै बेरोजगार बढ्दैछौँ भनेपछि आज तपाईँ हामी पो ड्राइभर काम गरेर आफ्नो लाइफ स्टाइल जिरहेको छ। अब हाम्रो छोराछोरीले त यो काम पनि गर्नु सकिँदैन, किन घरैपछि गाडी घरैपछि बाइक भएपछि त कसलाई बोकेर हिँड्ने रह्यो।
सक्दैन।
हाम्रो खालि बाहिरबाट आएको टुरिस्टमाथि मात्रै भरोसा छ। अनि टुरिस्टलाई पनि आफ्नै मोनोपोली गर्नु थाल्यो भने त हाम्रो गाडी घोडा त किनेको मात्रै हुन्छ, हो कि होइन? त्यसले गर्दा यसमा चाहिँ अब अहिले जति पनि हाम्रो जिटिए छ, टुरिज्म डिपार्टमेन्टहरूले, उहाँहरूले नै यहाँको युवाहरूलाई चाहिँ कसरी रोजगार दिने, कस्तो व्यवस्था राख्नुपर्ने टुरिस्टलाई भन्नेमा चाहिँ उहाँहरूले अलिकति फोकस राखेर काम गरिदिनु भयो।
ज्यू
स्ट्यान्डहरू बनाएर प्राइभेटलाई यो जग्गामा पार्किङ हो, तपाईँ यहाँबाट उता साइट सिन गर्नु सकिएन, आउनु पाइयो गाडी लिएर, संसारको जुनै पनि कुनाबाट आउनु पाइयो, तर उहाँको एउटा पार्किङ पोइन्टमा राखेर साइट सिन चाहिँ यहाँको लोकलले नै गरेको हुनुपर्छ भन्ने विषयहरू चाहिँ राखिदियो चाहिँ है।
ज्यू यही विषयमा पनि हाम्रो एउटा, मैले सुनेको अनुसारमा यो विषयमा पनि हाम्रो एउटा गोर्खा चालक सङ्गठन छ। अनि हाम्रो यो टिममा चाहिँ एउटा
त्यो भेन लिएर जानु, भेन पठा न।
बजारको एउटा ठुलो, हाम्रो दार्जिलिङको एउटा ठुलो है संस्था छ, उहाँले पनि गर्नुहुँदैछ यो काममा है। अब ढिलो छिटो हुन्छ तर यो काममा गर्नुहुँदैछ उहाँले पनि।
एकदम एकदम
के बिहारको गाडीलाई उहाँ साइड घुमतिर रोक्छ होइन, कतातिर रोकेर उहाँलाई राख्छ। तर होटेलमा जतिजना होटेलमा अब त्यो गाडीहरू लान्छ उहाँलाई स्टपेज गर्ने चाहिँ प्रायः चाहिँ होटेलको एउटा यसमा चाहिँ अब उहाँले काम गर्नुपर्ने है कि यहाँको लोकल गाडीलाई दिँदै, मतलब बाहिरको गाडीलाई दिँदैन, लोकल गाडी नै तपाईँहरूले चलाउनुहुन्छ भन्ने चाहिँ होटेलले चाहिँ विशेष गरी भनिदिनु पर्ने चाहिँ काम हो। किनभने हामी त गाडी कुदाइरहेको हुन्छ, देखिरहेको हुन्छौँ है, तर होटेलमा त बस्छ, उहाँले नै फोकस गरेर भनिदियो भने त त्यो मालिकले त गाडी कुदाउँदैन नि त, त्यो मालिकले गाडी कुदाउँदैन र अर्को गाडी लिन्छ नि त होइन।
सही
आफ्नो नोक्सान गरी गरी त अर्को त गर्दैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ होटेलकोले चाहिँ विशेष गरी उहाँको प्रोग्राम चाहिँ छ, होटेलले नै गाडी रोकिदिनु पऱ्यो भने चाहिँ राम्रो हुन्छ।
एकदमै। ल हजुर, इन्जोय गर्दै गर्नुहोस् है। कुनै समयमा तपाईँ हामी जागरुक भएर चाहिँ अब हाम्रो जग्गाको व्यवसाय विषय लिएर तपाईँ हामी सल्लाह गर्दै गर्नुपर्छ होला, यो विषयलाई अघि पनि राख्दै गर्नुपर्छ। अझै पनि गोर्खे जातिले कुरा बुझ्नु समय लाग्छ, मैले पहिल्यै भनेको हो है। अनि कुनै न कुनै दिन यो अवस्था एक दिन आउँछै आउँछ, त्यो समयमा तपाईँ हामी एक भएर फेरि कराउनै पर्छ होला। ल इन्जोय गर्दै गर्नुहोस् है। ल आज यहाँ हाम्रो आउनुभएको थियो हाम्रो यहाँ पेसोकबाट उहाँ। नमस्कार हजुर। अनि धेरै दिन अगाडिदेखि भिडियो हेर्नुभयो, आज त आइपुग्नु भयो, के छ त आज भन्नुपर्ने?
भन्नुपर्ने त अब के थियो र, भाइले गरेको कामलाई चाहिँ म सराहना गर्छु है। एकदमै राम्रो भाइले गर्नुभएछ। यसरी नै हाम्रो गाउँघरको भाइ बहिनीहरूले उन्नति गर्दै गएको हामीलाई मनपर्छ। अब हामी त बुढो भइगयौँ र अब भाइहरूको पालो हो, भाइहरूको पालो हो, यसरी नै चलाउँदै लाने, आशीर्वाद छ, धेरै राम्रो गरेर जाने, अझै बढाउँदै जाने।
बन्टी गोम्चो, धन्यवाद
ल भाइको विचारहरू पनि देख्नु, तर अझै बढाउँदै गएको राम्रो, त्यही भएर आशीर्वाद छ है भाइ।
धन्यवाद धन्यवाद है। अनि उहाँ चाहिँ कालिम्पोङ भन्नुभयो होइन?
उहाँ
कालिम्पोङ कहाँनिर?
म चाहिँ पेदोङबाट आएको।
पेदुङ, यता पेसोक।
ए हजुर,
कस्तो लाग्यो आज यहाँको टेस्ट?
एकदम दामी अर्ग्यानिक खानेकुरा।
कुनै केही कमजोरी छ नि भन्नुहोस् है, म यसलाई फेरि सुधार गर्ने मौका पाउँछु।
भन्नु पऱ्यो नि त,
आजसम्म तपाईँहरूले जुन फुडहरू यो जुन चिजहरू टेस्ट गर्नुभएको छ, यो चाहिँ डल्लै यहाँ आउने हाम्रै गोर्खे सन्तानको उहाँहरूले भनेको मुताबिकमा राखिएको यो जग्गामा यो हुनुपर्छ, यो हुनुपर्छ, यसमा यो टेस्ट हुनुपर्छ भन्ने चाहिँ उहाँहरूले भनेको। ठिकै छ टेस्ट।
एकदमै ठिक छ।
एकदमै धन्यवाद। फेरि समय सालमा भेटघाट गरौँ है।
भाइ।
हवस् हुन्छ। ए उहाँको त होमस्टे चलाउनुहुन्छ है, के नामले छ?
हरिमाङ इम पेसोक।
पेसोक हरिमाङ हिम। आउँदैछ गेस्टहरू। उहाँको पनि छ? नचलाएको, नचलाउनु भएको?
हजुर होइन, म चाहिँ अलिक सक्दिनँ क्या, एक्लै छु त, त्यो नगरेको क्या।
ल
छोरा बुहारीलाई सुम्पिदिएको छु त, बनाउनु मैले बनाइदिएँ, छोरा बुहारीले गरी खाओस् त।
ए ल ल हुन्छ है। ल र अब हाम्रो अहिले यता यहाँ सिक्किमबाट पनि आउनु भएको छ हाम्रो सिक्किमको साथीहरू है। हेलो, अन्त भाइहरू चाहिँ सिक्किम कहाँदेखि हो?
हजुर हजुर हजुर, हामी सिक्किम वेस्ट पाण्डम क्षेत्र।
नमस्ते। अच्छा, के कसो छ त आजको भेटघाट?
एकदम यहाँनिर वेदर पनि आज चाहिँ फेरि सुइटेबल रहेछ तपाईँकोमा आएको हो, लक्की नै रहेछ आज, शीतल भइरहेछ हो, त्यही नै खुसी छ, वेदरले पनि साथ दियो हो।
एकदम राम्रो रहेछ।
एकदमै
हजुर, तपाईँलाई भेटेर एकदम आज झन् तपाईँलाई भेटेर पो खुसी लाग्यो त, अरू कुरा त के भन्नु।
अरू कुरा भन्दा सबैभन्दा चाहिँ तपाईँलाई भेट्दाखेरि चाहिँ आज हामीलाई चाहिँ एकदम खुसी लागिरहेको छ। तपाईँलाई भेट्नु मन थियो पुरा हो।
साह्रै देख्नै पाउँदा पनि है अगाडि।
धन्यवाद धन्यवाद। र खोइ अझै एकजना छैन र?
हजुर हजुर,
कता पो कुरी गयो केटाहरू, उहाँ माथितिर पो होला।
ए गाडीमा होला हौ अहिले
के छ त सिक्किमबाट यसो हाम्रो युवावर्गलाई भन्नुपर्नेहरू?
लु यहाँ आउनु पर्ने रहेछ है यताकोमा चाहिँ। यहाँनिर एकताल हामीलाई पनि पुरा भिजिट गर्नु चाहिँ मन परिरहेको थियो आज, तर अचानक आइपुग्यो हामी पनि हो
सपोर्ट है।
तर आउँदा चाहिँ खदा नल्याए पनि हुने रहेछ है।
घुम्दा घुम्दै। हजुर, खदा चाहिँ नल्याउँदा हुने
खदा चाहिँ ल्याउनु हुँदैन रहेछ, त्यो चाहिँ एकदम याद गर्नुपर्ने रहेछ है।
कुरा बुझ्यो अहिले चाहिँ, कुरा बुझ्यो।
कुरा बुझियो, कुरा चाहिँ बुझियो।
उहाँले चाहिँ भन्नु हुँदो रहेछ कि खदा चाहिँ एउटा क्या त भगवान्लाई मात्रै अब ठुलो स्तरको मान्छेलाई चाहिँ अब त्यो चाहिँ इम्पोर्टेन्ट। उहाँले चाहिँ अहिले चाहिँ लाउनु पर्ने।
मान्छेलाई होइन भगवान्लाई,
हजुर हजुर
हजुर हजुर, भगवान्लाई चाहिँ हजुर
मान्छे जति नै ठुलो होस् पर्दैन लाउनु,
हजुर, यो कुरा चाहिँ ठिक हो तपाईँको।
हजुर,
हो कि होइन?
सही सही सही, एकदम तपाईँको भनाइ सही लाग्यो।
मेसेज चाहिँ यता र ब्रोकोबाट रहेछ।
मैले धेरै अगाडिदेखि नै भनेको, धेरैले ल्याउनु छोडिएको, तपाईँहरूले चाहिँ ल्याउनु भयो आज फेरि हो।
हजुर, हामी पनि अचानक भिजिट गर्नु आइपुग्यो, त्यही भएर।
हजुर,
अब एक्साइटेड भएर ल्याइपठाइ हाल्दो रहेछ हो हामीले।
होइन होइन, म त्यो धेरैजना देखिरहेको छौँ हामीले सोसियल मिडियामा बेहुला जस्तो भएर हिँडिरहेको क्या, कुरै नबुझिकन हो। अनि मैले सधैँ भन्छु, खालि आफ्नो धर्म
हजुर हजुर
हजुर हजुर हजुर,
है, अनि आफ्नो ठुलो आमा बाबाहरू उहाँहरूलाई मात्रै हो हामीले दिनुपर्ने।
हजुर हजुर
यो अहिले त घरै पछि युट्युबर छ अन्त सबै लगाइहिँड्यो भने त कहिले अन्त हो, सबलाई लगाइहिँडेर कहिले अन्त, बरु होस् लाउँदै नलाउने हो।
हजुर, हो यो कुरा चाहिँ ठिकै। हजुर हजुर, होइन त्यो चाहिँ
कुरो बुझ्यो भन्नु पऱ्यो नि त,
बुझ्नु पऱ्यो है, नबुझे पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा मात्रै बुझाउनुहुन्छ उहाँले चाहिँ फेरि
कुरा चाहिँ बुझ्नु पऱ्यो।
हजुर हजुर,
इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै क्या, वेस्टेज चाहिँ एउटा पनि हुँदैन हो। सबैजनाले हेरिदिनु होला अझै।
शेर्पा बाउ फेरि फाइन तिराइले हत्तु,
शेर्पा बाउको चाहिँ त्यो फाइनतिर चाहिँ हो खतरा हुँदो रहेछ।
हँसाउनु पनि हुन्छ फेरि, एक चाहिँ फेरि कमेडी पनि छ नि त फेरि हो।
हजुर,
अब फाइन तिराइले हत्तु सब केटाहरू अहिले ढिलो उठ्दा पनि फाइन।
खाएन।
ए ढिलो उठ्दा पनि फाइन हो।
यहाँ उहाँको चाहिँ यसो गाडीमा पनि आज गएर फोटो खिच्ने हो, एउटा पिकअपमा एउटा भ्यानमा।
बिहान 7 बजी, म 5 बजी उठ्छु।
हजुर हजुर
5 बजी उठेर म 6 बजीसम्म रुममै हुन्छु। त्यहाँबाट म सबै 6 बजी उठेपछि म पूजाको लागि बाहिर निक्लिन्छु।
हजुर हजुर
7 बजीसम्म मैले पूजा गरिसक्छ।
हजुर।
7 बजी चाहिँ केटाहरू किचनमा आएर चिया टिपिसक्नु पर्यो। चिया 7 बजी चिया टिपिसकेपछि
ए हजुर हजुर,
टिपेन भने चाहिँ फाइन आइहाल्यो।
होइन 7 बजी काम छैन, 7 बजी चिया टिपेर खाइसकेपछि यिनीहरूलाई आधी घन्टा 1 घन्टा लाग्छ। त्यहाँबाट चिया खाजासाजा खाँदा ओर्दा 8 बजीदेखि चाहिँ मेलोमा लाग्नु पऱ्यो नि त, खास टाइम चाहिँ।
टाइममा चाहिँ पुग्नु पऱ्यो है, टक्क 8 बजी चाहिँ लास्ट टाइम।
अनि बिहान जुरुक्क उठेपछि म पूजा गर्दै यताउति हेर्छु होइन,
हजुर हजुर,
कोही उठेको छैन, त्यसलाई उठाउनु पाएन, साथीले उठाउनु पाएन, फेरि सुत्नु दिनु पऱ्यो नि त, डिस्टर्ब गर्नु भएन।
हजुर हजुर।
सुत्छ ऊ सुत्छ, अन्त 9 बजी उठेर आएपछि घन्टाको 500 फाइन
फाइन।
हो। 10 बजी उठ्नेलाई झन् बेसी, ड्युटीमा खानेलाई। यहाँ सोधौँ न
काबु भइसकेको छ है फाइनले।
ल अहिले यहाँ एकछिन न, ऊ यहाँ के भन्दैछ, उयो के भन्दैछ साथीहरूले?
होइन, उयो गिलास माग्दैछ। होइन।
भाग्यो भाग्यो भाग्नु भयो फाइन ज्यादा भएर।
अब ड्युटीमा खायो भने 1000, खायो तिमीले भनेर सोद्धाखेरि अँ खाइनँ भनेर ढाँट्यो भने 2000,
ए हजुर,
बढेको बढेको।
ढाँट्यो 2000।
दामी रहेछ है कानुन चाहिँ।
फेरि सोध्यो, फेरि ढाँट्यो, फेरि बढ्यो हो। होइन अलिकति खाएँ, मलाई अलिकति गेस्टले दियो, अलिकति खाएँ भने नि, ए तिमीले ड्युटीमा खाएछौ तर तिमीलाई 1000 मात्रै है फाइन, त्यहाँको अलिकति छुट हो।
हजुर हजुर, लिएर राख्यो भने चाहिँ पायो फेरि।
त्यो लिएर राख्ने, बेलुका सबै गेस्ट गइसकेको छ, सबैजना उहाँ ठुलो टेबलमा बस्ने, त्यहाँबाट ले भाइ कति के के छ खा भाइ,
खाने।
गेट टुगेदर गर्नु पऱ्यो है, सेयरिङ गर्नु
तिमीहरूको पुगेन भने मेरोबाट पनि लु थप खाऊ, म पनि मेरोबाट पनि त्यही हो। एउटा यहाँ काम सँगसँगै डिसिप्लिन अनि लाइफलाई कसरी जिउने, अनि यहाँ आउने गेस्टसँग कसरी हामीले बातचित गर्ने होइन, प्लस पैसा पनि कमाउने,
हजुर हजुर
तपाईँले चाहिँ
हरेक कुरो सिक्ने क्या।
हजुर
एकदम मिलाउनु भएको रहेछ यस्तो चाहिँ।
त्यो चाहिँ ठिक हो।
अल्छीलाई हुँदैन फेरि ड्युटी अलग अलग, तिमीले आज यहाँदेखि यहाँसम्म पुऱ्याउनुपर्छ भन्नु
हजुर।
माइन्डसेट चाहिँ अब तपाईँकोबाट चाहिँ सिक्नुपर्छ सबैजनाले, खास चाहिँ यो कुरा चाहिँ।
हो, तिमीले आज यहाँदेखिको यहाँसम्म क्लियर गर्ने काम भाइ भनेर जिम्मा दिएपछि उसले त्यो दिनभरि गरेन, ऊ बिचमा यताउति टोल्ने फोन हेर्ने गर्यो, उसको त्यो दिनको खापमै सुल्यो, हाजिरै लागेन।
गाडी हाम्रो शेर्पा बाबाले त्यो हालेकोमा चाहिँ
त्यो उसलाई लास्ट वार्निङ छ, लास्ट हो। अब फर्दरमा उसले तलमाथि गर्यो, ऊ तल हुन्छ फेरि अर्को आउँछ माथि। अन्त यहाँ त हरेक कुरोमा फाइन छ नि त।
यस्तोलाई पनि तपाईँले चाहिँ एकदम
अब अहिले तपाईँहरूकै गाउँको छ त यहाँ अनिल भन्ने चिन्छ?
सिक्किमकै छ।
अनिल 25 नम्बरको स्विमिङ पुल छेउको
ए 25 नम्बर भयो नि त।
छ होला भन्दै
हामी त साउने वेस्ट पाण्डम यता माथि जुन चाहिँ हाम्रो
उयो भाइ होइन, पाण्डुमको उयो अहिले आउने उयो केटा छ त यहाँ, उयो सानो फुच्चो।
होइन होला ऊ।
अन्त तिनीहरूले भन्दै थियो, दादा तपाईँकोमा काम गर्न आएर घर जाँदा त एकछिन बस्नु मन नलाग्दो रहेछ अरे। किन भने आर्मी जस्तो लाग्यो अरे, घरमा गएर पनि बस्नै मन लाग्दैन, तपाईँले हेरि त हाल्छ भने। यहाँ त बसेर खाने त समय छैन, बिमारी भयो सुत तिमी एक हप्तै, त्यसको लागि टेन्सन छैन।
तर केही छैन।
बिमार ज्यान ठिक हुनु पऱ्यो कमाउनुको लागि।
चाहिँ राम्रो
ऊ यो हाम्रो केटा चिन्दैन?
चिन्छ नि यता नि।
चिन्छ?
होइन, चिन्नु त उसलाई त भिडियोमा चाहिँ देख्छ
अब पर्सनली त चिन्दैन नि हामीले।
सिक्किमको हो नि हौ गाँठेको त, आज्ञा हो नि,
ए
आज्ञाको हत्तु छैन।
देखेको हो।
फर्स्ट आउनेहरू त भाग्छ नि 2 दिनसम्म गरेर होइन।
हो नि हौ, तर है
भाग्नेलाई मैले भाग, जाऊ जान्छु दाजु भन्नु बित्तिकै जाऊ भाइ जाऊ
हजुर हजुर,
अप्सनमै।
तिमी, रोक्दैन फेरि उसलाई, किन उसलाई दुःखै छैन भने किन रोक्नु?
रोक्नु पनि भएन है।
हजुर
दुःख छ ऊ बस्छ,
हजुर हजुर, ठिकै।
ठिक हो ठिकै। हजुर
उसले बुझेर होइन म गर्छु भनेर बस्यो भने उसको लाइफ बनिन्छ। यिनीहरूको भोलिको दिनमा 60 वर्षदेखि उताको पेन्सन दिने काम मेरो हो, बुढेसकालमा त म हेर्छु नि त।
हजुर
हजुर हजुर,
अहिले उमेर हुँदा चाहिँ ऊ हल्का काम खोजेर घुमिहिँड्नेलाई ए यहाँ 1 महिना गर्ने, अर्कोकोमा 1 महिना गर्ने, 2 महिना गर्ने, उसको इन्जोय गरिहिँडेर चाहिँ ऊ भोलि बुढेसकालमा पनि लेबरै गर।
हजुर,
किन तिमीले बुढेसकाल हुन्जेल एक जग्गा बसेर काम गरेन नि त।
हजुर,
एक जग्गा बसेर काम गऱ्यो भने चाहिँ बुढेसकालमा हेर्नु कर लाग्छ, हेरेन भने उसले केस गर्दा पनि केस लाग्छ।
कर लाग्छ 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 हो यो कुरा चाहिँ।
मैले आधा जिन्दगी चाहिँ त्यहाँ गरेको हो, मलाई हेरेन अहिले भन्नु सक्छ नि त।
हजुर हजुर हजुर, यो ठिक।
अन्त लप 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 घुमी हिँड्ने हो, तिन चाख्दै हिँड्नेलाई कसले हेर्छ बुढेसकालमा?
घरमा पनि राख्नुपर्छ है।
ल इन्जोय गर्दै गर्नुहोस् ल हवस् ल ल।
ए हुन्छ, साह्रै खानेकुराहरू पनि एकदम टेस्टी रहेछ हो।
यहाँ केटाहरूलाई यहाँ खुला पुरै उम्लिहाल्छ।
अब यहाँकोलाई खानु चाहिँ अब
अब एक दिन फेरि प्लानिङमै आउँछ नि, एक दिन फेरि, एक दिन होइन, अब जति दिन मनले बोलाउँछ है त्यति बेला त आउनै पऱ्यो नि।
ल ल, त्यो तपाईँहरूकोतिर पनि हुन्छ नि कोही त्यो गाउँमा यसो अब आसिङे केटाहरू क्या, माल खायो गोटी खायो ठुलो कुरा गर्दै हिँड्ने, घरमा एक रुपियाँ काम नगर्ने।
हजुर हजुर,
त्यसलाई मैले भनेको बाउ आमालाई फकाएर रबरबमा घुम्नु जाउँ भनेर चाहिँ ल्याएर आउनु। अन्त पानी पर्दैछ, बाटोमा भिज्छ होला, स्विमिङ पनि खेल्नुपर्छ भनेर फेरफारी लुगा पनि दुई तिन जोडी ल्याउनु, यहाँ ल्याएर ठक्कै राख्नु, खुवाउनु पिलाउनु सबै गर्नु, आफू गाडीमा चढेर सिधै हिँडिदिनु।
है, काम गर्ने होला।
यो त जङ्गल हो, गाडी यहाँबाट त गाडी पनि पाउँदैन,
पाउँदैन है यहाँबाट।
जङ्गलमा गाँजा पनि पाउँदैन, गोटी पनि पाउँदैन।
हजुर हजुर,
यसलाई यहाँ जोताइ त मेरोमा छ नि,
ल्याउनु पर्ने रहेछ खोजेर भए पनि यहाँनिर हो नि।
होइन साँच्ची पो त। त्यो भागेर जान्छ, कहाँ जान्छ, गाडी पाए पो जान्छ, गाडी यहाँ मेरैमा त कुद्छ।
होइन, सुध्रिन्छ पनि नि त, होइन, सुध्रिन्छ पनि नि त, एक त त्यो हो नि त।
केही पाउँदैन, गाँजा गोटी भाग्नु त जङ्गलमा केही पाउँदैन। राति राति फेरि जङ्गलतिर यताउति जाउँ भने चितुवा छप हुन्छ, छप छप चितुवा छ फेरि हो।
हजुर हजुर,
कस्तो कस्तो सुध्रिसक्यो नि हौ मान्छे।
होइन, ल्याउनु पर्ने रहेछ यसो अलिकति अनइम्प्लोइहरू यसो अब होइन खोज्नुपर्छ होइन, यहाँ काम पनि त छ।
खोज है, खोज खोज अब केटा।
ल ल साथीहरू, याद गरौँ है, याद गरौँ भाइहरू, काम गरिहाल है बाउलाई भनेर म यहाँ ल्याएर चाहिँ तिमीहरूलाई जोत्नु जानेको छु म यो ढडाइनमा।